त्यो काठमाडौंको न्युरोड भन्दा महँगो रहेछ हौ चिन्डे डाँडाको त्यो कट्ठाको। बाफरे बाफ, के साह्रो महँगो हौ। कट्ठाको 7 लाख भन्ने सुनेको थिएँ, त्यतिसम्मदेखि थाहा छ मलाई। अहिले त 2 करोड कि के पनि कट्ठाको भन्ने सुने। त्यो त अब बडो चाहिँ मैले त न्यु अस्ति बोलेँ त, त्यो काठमाडौंको न्युरोड भन्दा महँगो रहेछ हौ चिन्डे डाँडाको त्यो कट्ठाको। बाफरे बाफ, के साह्रो महँगो हौ। होइन चाहिँ साथीहरूले पनि चाहिँ धरानको चिन्डे डाँडामा 2 करोड बराबरको जग्गा 1 कट्ठा बराबर भनेपछि त जे भयो नि त जमिनको प्रगति उन्नति त भयो नि त, होइन? जमिनको प्रगति उन्नति हुनु भनेको श्रम संस्कृति पार्टीको उन्नति प्रगति हुनु, श्रम संस्कृति पार्टीमा काम गर्ने कार्य नेता तथा कार्यकर्ताको आर्थिक प्रगति उन्नति हुनु त्यस्तो परिस्थिति भएको छ भने त्यो चाहिँ छानबिन गर्नुपर्छ। चेतनै त्यस्तो रहेछ त। अनि अब दोष दिनु पऱ्यो नि, त्यो कर्मै टय भन्छ, के भाषा हो त्यो, होइन? आफ्नै कर्मै त्यस्तो भएपछि के गर्नुहुन्छ त? त्यस्तो परिस्थिति आयो भने आउन नदिउँ तपाईँ हामी जस्तो जतिको मान्छेले आयो भने त तेरै कर्म त्यस्तो रहेछ, धरानी जनता तिमीहरूकै कर्म त्यस्तो रहेछ भन्ने परिस्थिति आउन सक्छ। त्यस्तो आउन चाहिँ नदिउँ भन्ने कुरा न मेरो। धरानबाट धरानी जनताले चुनेर पठाएको चाहिँ एउटा माननीय संसदले त्यो गर्नु भनेको राम्रो होइन। तर तपाईँले जे गर्नुभयो, तपाईँलाई जे गरियो त्यो गलत छ। तर त्यसो भन्दैमा चाहिँ मैले फेरि पनि भन्छु, अब उहाँलाई हामीले सुझाव दिन सक्छौँ। फेरि उहाँ त सुझाव पहिला पहिला त सुझाव पनि लिन चाहन्न भन्नुहुन्थ्यो, अब अहिले चाहिँ के गर्नुहुन्छ मलाई थाहा छैन, होइन? माननीय सांसद हर्क साम्पाङ, तपाईँ जनताबाट चुनाव जितेको सांसद भएको कारणले त्यस्ता घटनाहरू चाहिँ नदोहोऱ्याइदिन म आग्रह गर्छु।
रातको 12 बजी जसरी उहाँलाई अपराधी शैलीमा होइन, कुख्यात जस्तो अन्तर्राष्ट्रिय डाकु जस्तो गरेर पक्रियो
त्यो गलत छ, त्यो गलत छ। अनि त्यो गलत छ, त्यो गलतलाई गलत भन्नुपर्छ।
त धरानमा कोही पनि सचेत नागरिक बोलेन नि सर, स्टेटमेन्ट दिएन नि
होइन, स्टेटमेन्ट हामीले पनि दियौँ, तर हामी अहिले सामाजिक सञ्जालमा तपाईँहरूमा चाहिँ हामी लोकप्रिय छौँ, तर पर्सनल आइडीमा हामी त्यति लोकप्रिय छैनौँ।
पर्सनल आइडीमा दिनुभयो उहाँलाई?
होइन, हामीले दियौँ र यो गलत छ भन्यौँ, तर मैले फेसबुक लाइभ, टिकटक लाइभमा चाहिँ म आइनँ। तर म पनि एक ढङ्गले भुक्तभोगी हौँ, होइन? अब मैले कुनै बेला धरानमा चाहिँ श्री 3 जन्मिँदैछन् भनेर भन्दाखेरि इभन चाहिँ कतिपय अहिलेका जिम्मेवार साथीहरूले ब्रान्डले चलाउनु हुँदैन, ब्रान्डले चलाउनु हुँदैन, ब्रान्डले चलाउनु तपाईँ सिद्धिनुहुन्छ भनेर भन्ने साथीहरूले अहिले पनि नेतृत्व गरिरहेछन्। म त्यो नाम खुलाउन चाहन्न।